नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसन लक्षित यो नमुना सेट प्रश्नहरूको अर्को नयाँ भिडियोमा। आजको सेटमा भने सेट 10 को विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 9वटा सेटका भिडियो पनि यसै च्यानलमा अपलोड भइसकेका छ, त्यो पनि हेर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका सम्पूर्ण टपिकका भिडियोहरू, समसामयिकका भिडियोहरू पनि यसै च्यानलमा अपलोड रहेका छन्, आवश्यकता परे हेर्न सक्नुहुनेछ। आज 10औं सेट पुगिसकेकाले चाहिँ यदि तपाईँहरूमा कुनै सल्लाह सुझाव छ यो मोडल सेटको भिडियो अनुरूप भने चाहिँ तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको यो 10औं सेटमा चाहिँ मैले पाँचौँ र चौथौँ दुवैलाई मिल्ने गरी जम्मा 55वटा क्वेसन चाहिँ सम्मिलित गरेको छु, जसमा चाहिँ यो अङ्ग्रेजी र व्याकरणको पनि इन्क्लुड गरेको छु, जसको मतलब चाहिँ एउटै भिडियोमा चौथौँको नि मिल्ने पाँचौँको नि मिल्नेका लागि चाहिँ मैले चाहिँ यो ट्राई गरेको छु। त्यस्तै यो सेटको तपाईँ पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला, म त्यसको पिडिएफ पनि उपलब्ध गराउनेछु। साथै तपाईँहरू जस्तै यसको तयारी गर्नुभएका विभिन्न साथीहरूको माझमा पुर्याउनका लागि चाहिँ यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला है त। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, तलका मध्ये प्रमुख हरितगृह ग्यासको क्रम कुन सही छ भनेर दियो। अब हरितगृहमा चाहिँ कुन कुन ग्यासको चाहिँ बढी मात्रामा पाइन्छ अर्थात् बढीले चाहिँ त्यसले चाहिँ जिम्मेवार छन् भन्ने कुराहरू चाहिँ हुन्छ। अब यो जम्मा हरितगृहको हिस्साको कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा बढी कार्बन डाइअक्साइड 56%, त्यस पछाडि मिथेन ग्यास 18%, क्लोरोफ्लोरोकार्बन 13%, ओजोन 7%, नाइट्रोजन अक्साइड 6% गरेर चाहिँ यसको डिभिजन रहेको छ। अब यही प्रायोरिटी अनुसार चाहिँ सबैभन्दा बढी कार्बन डाइअक्साइड भइहाल्यो, त्यस पछाडि मिथेन आउँछ, त्यस पछाडि नाइट्रस अक्साइड र ओजोन आउँछ, जुन चाहिँ अप्सन सीमा रहेको छ है त। त्यस पछाडि दोस्रो प्रश्न हेरौँ, नेपालको संविधान धारा 56 बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुन्छ भनेर रहेको छ। यो चाहिँ नेपालको मूल संरचना, यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी चाहिँ 3 तहको चाहिँ हुने चाहिँ रहेको छ है त। तेस्रो प्रश्न रहेको छ, संयुक्त राज्य अमेरिका संयुक्त अधिराज्य जनताको स्वतन्त्रताको अधिकार पत्र म्याग्ना कार्टा कति धारा रहेको छ भनेर रहेको छ। सन् यो 1215 को जुन 15 मा चाहिँ बेलायतका राजा जोन द्वितीयद्वारा चाहिँ हस्तक्षेप गर्यो, जसमा चाहिँ उनले चाहिँ त्यहाँको चर्चको पादरीको लागि चाहिँ नियुक्ति गर्नका लागि चाहिँ जुन यो पादरी र उनको बिचमा चाहिँ जुन द्वन्द्व भएको थियो, त्यो द्वन्द्वले नै चाहिँ यो म्याग्ना कार्टाको सूत्रपात गरेको थियो। त्यस पश्चात चाहिँ उनले लगाएको जनतामाथि यो चाहिँ निरङ्कुश शासन अर्थात् विभिन्न एक्टले गर्दाखेरि चाहिँ यो म्याग्ना कार्टा चाहिँ 1215 को जुन 15 मा चाहिँ राजा जोन द्वितीयले चाहिँ हस्ताक्षर गरेका थिए, जसमा चाहिँ जम्मा 63वटा धारा रहेका छन्। त्यस पछाडि चौथो प्रश्न रहेको छ, सार्वजनिक संस्थान स्थापना गर्नुको मुख्य उद्देश्य तलका मध्ये कुन हो भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसमध्ये यसको मुख्य उद्देश्य भने चाहिँ आधारभूत वस्तु र सेवामा आम नागरिकको सहज पहुँच चाहिँ सुनिश्चित गर्नु चाहिँ यो सार्वजनिक संस्थानको स्थापना गर्नुको मुख्य उद्देश्य है त। त्यस पछाडि पाँचौँ प्रश्न रहेको छ, महादेशको अग्लो शिखरको सम्बन्धमा तलका जोडा मिलान गर्नुहोस् भनेर चाहिँ विभिन्न महादेशहरू दिएका छन्। तिनको चाहिँ सबैभन्दा अग्लो शिखर कुन हो भन्नेमा चाहिँ हामीले जोडा मिलाउनु पर्नेछ। सबैभन्दा सुरुमा रहेको छ युरोप। युरोपको कुन हो त? माउन्ट एल्ब्रुस। त्यस पछाडि अर्को रहेको छ उत्तर अमेरिका। उत्तर अमेरिकाको के हो त? माउन्ट मेकिन्ली अर्थात् माउन्ट डेनाली पनि भनिन्छ। त्यस पछाडि दक्षिण अमेरिकाको रहेको छ। दक्षिण अमेरिकाको कुन हो त? माउन्ट एकाङ्गुवा, जुन चाहिँ 2 रहेको छ। त्यस पछाडि अफ्रिकाको कुन हो त? माउन्ट किलिमान्जारो। यसरी हेर्दा चाहिँ यसको सही उत्तर कुन हुन्छ, सही अप्सन कुन हुन्छ त? अप्सन सी हुन्छ है त। त्यसपछि छैटौँ प्रश्न हेरौँ, निम्नमध्ये कुन कथन ठिक होइन छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा कथन दिएका छन्। यसको हेरौँ, सन् 2015 सेप्टेम्बर 25 देखि 27 सम्म बसेको संयुक्त राष्ट्र महासभाले चाहिँ दिगो विकासको लक्ष्यहरू पारित गरेको थियो। यो एकदम ठिक छ, जुन चाहिँ सन् 2016 को जनवरी 1 देखि सन् 2030 को डिसेम्बर 31 सम्ममा चाहिँ लागू हुनको लागि चाहिँ 17वटा लक्ष्य चाहिँ पारित गरेको थियो। दिगो विकासमा परिभाषित गर्ने विश्वको पहिलो प्रतिवेदन ब्रुन्टल्यान्ड प्रतिवेदन 1987मा प्रकाशन गरिएको थियो भनेर रहेको छ। यो पनि सही छ। यो दिगो विकासको ब्रुन्टल्यान्ड यो शब्द प्रयोग गरेको अर्थात् यसको परिभाषा चाहिँ यो ब्रुन्टल्यान्ड आयोगले चाहिँ त्यो प्रतिवेदनले चाहिँ उल्लेख गरिएको थियो। त्यस पछाडि अर्को रहेको छ दिगो विकास लक्ष्यको घोषणा संयुक्त राष्ट्रसङ्घको सङ्कल्प नम्बर 70/1 भागको भाग हो भनेर रहेको छ। यो पनि ठिक रहेको छ। त्यस पछाडि चौथो रहेको छ दिगो विकासको लक्ष्य नेपालले विक्रम सम्वत 2086 सम्ममा हासिल गर्न सक्नुपर्ने लक्ष्य लिएको छ भनेर रहेको छ। यो चाहिँ गलत रहेको छ। नेपालमा दिगो विकासको लक्ष्य जुन चाहिँ विक्रम सम्वत 2087 को आर्थिक वर्ष अर्थात् 86-87 सम्म गर्नुपर्ने छ, किनभने यसको दिगो लक्ष्य भनेको 2030 सालसम्म हासिल गर्नुपर्ने, जुन चाहिँ नेपाली डेटमा कन्भर्ट गर्दाखेरि चाहिँ यो 87 आउँछ है त। त्यही भएर यसको गलत चाहिँ के छ त 4 रहेको छ है त, जुन चाहिँ अप्सन ए हुन्छ। त्यसै सातौँ प्रश्नहरू, नेपालको विभिन्न भौगोलिक राजनीतिक क्षेत्रले ओगट्ने क्षेत्रफलको सम्बन्धमा जोडा मिलान गरी उत्तर छनौट गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ विभिन्न भित्री मधेस, चुरे क्षेत्र, भाबर प्रदेश र खास तराई भनेर चाहिँ तराईको चाहिँ मुख्य चारवटा चाहिँ दिएको छ है त। अब यसमध्ये चाहिँ सुरुमा रहेको छ चुरे क्षेत्र। यो चुरे क्षेत्र भनेको चाहिँ मुख्य गरेर पहाडी भूभागमा पर्दछ, जसले चाहिँ 12.78% चाहिँ गर्छ। त्यस्तै अर्को रहेको छ भित्री मधेस। भित्री मधेसले चाहिँ कति गर्छ भन्दाखेरिमा चाहिँ 8.5%। त्यस पछाडि आयो चुरे। चुरे भनेको चाहिँ यो पहाडमा पर्यो, जुन चाहिँ 12.78% गर्छ। त्यस पछाडि भाबर प्रदेश। भाबर प्रदेशले चाहिँ कति गर्छ त 4.5%। त्यस पछाडि खास तराईले चाहिँ कति गर्छ त 4%। अब तराईको बारेमा हेर्नु पर्दाखेरि चाहिँ तराईको कसरी हुन्छ भन्दाखेरिमा चाहिँ खास तराई, भाबर तराई र अर्को के छ त भित्री मधेस रहेको छ। जम्मा तराईले कुल क्षेत्रफलको कति 17% ओगट्छ, जसमध्ये खास तराईले 4%, भाबरले 4.5 र भित्री मधेसले 8.5 गरेर चाहिँ 17 पुग्छ। हो, यसरी पनि सम्झिन सकियो। अब अर्को पहाडमा चाहिँ चुरे, महाभारत र मध्यवर्ती पर्छ। अब यो जसमा चाहिँ चुरेले चाहिँ 12.78% भूभाग, कुल भूभाग चाहिँ ओगटेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ है त। त्यसपछि आठौँ प्रश्न हेरौँ, नेपालको प्रवासन दर 73 जनसङ्ख्या कति रहेको छ भनेर रहेको छ। प्रति हजार चाहिँ कति जनसङ्ख्या रहेको छ अर्थात् भन्न खोजेको यो नेपालको प्रवासन भनेको चाहिँ 7.5% रहेको छ। 2078 को जनगणना अनुसार नेपालको एक जिल्ला छोडी अर्को जिल्लामा बसाइ सर्ने जनसङ्ख्या चाहिँ यो 82,39,589 अर्थात् 29.2% छ। सबैभन्दा बढी बसाइसराई गरेर आउने जिल्ला चाहिँ भक्तपुर, त्यस पछाडि ललितपुर, त्यस पछाडि काठमाडौँ क्रमशः रहेका छन्। सबैभन्दा बढी बसाइसराई गरेर छोड्ने जिल्लाहरूमध्ये चाहिँ यो ताप्लेजुङ, खोटाङ चाहिँ रहेका छन् है त। त्यस पछाडि नौ प्रश्न हेरौँ, नेपालको इतिहासको सन्दर्भमा तलको भनाइ कुन गलत छ भनेर विभिन्न चारवटा भनाइ दिएको छ। कुन चाहिँ गलत छ हामीले त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। पहिलो रहेको छ नेपालको पहिलो अभिलेखीकृत शासनकाल किराँत वंशको शासनकाल हो भनेर रहेको छ। यो चाहिँ गलत हो। यो चाहिँ लिच्छवीकाल राजा मानदेवको पालामा चाँगु नारायणको चाहिँ यो अभिलेखमा चाहिँ उल्लेख गरिएको थियो, त्यही भएर यो गलत छ। त्यस पछाडि दोस्रो रहेको छ सम्राट अशोक ईसापूर्व 249 मा 14औं किराँती राजा स्पिङ्कुको पालामा नेपाललाई लुम्बिनीको अशोक स्तम्भ निर्माण गरेका थिए भनेर रहेको छ। यो ठिक छ। त्यस पछाडि तेस्रो रहेको छ नेपालमा द्वैत शासनको सुरुवात लिच्छवीकाल राजा बसन्तदेवको पालामा सुरु भई नरेन्द्रदेवको पालामा चाहिँ अन्त्य भएको थियो भनेर रहेको छ।
त्यो पनि ठिक छ। अब चौथो रहेको छ, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने र कुमारी छनौट गर्ने चलन चलाउने राजा गुणकामदेव भनेर रहेको छ। यो चाहिँ गलत रहेको छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चाहिँ यो कुमारी छनौट गर्ने चलन चाहिँ राजा जयप्रकाश मल्लको पालामा चाहिँ भएको हो। तर शाक्यवंशीकी चाहिँ कन्यालाई कुमारी मानेर पूजा गर्ने चलन चाहिँ यो गुणकामदेवले नै गरेका हुन्। शाक्य वंशकी कन्यालाई सुरु गर्ने चाहिँ जयप्रकाश मल्ल, तर शाक्य वंशकी कन्यालाई चाहिँ कुमारी चयन गर्ने सुरुवात चाहिँ गुणकामदेवले नै गरेका हुन् है त। अब गुणकामदेवले चाहिँ विभिन्न जात्राहरू जस्तै श्रीकृष्णलाई हिले कुमारी भनेर सम्झिन सकिन्छ। श्रीबाट शृङ्गभेरी जात्रा, कृष्ण जात्रा, लाबाट लाखे जात्रा, ईबाट इन्द्र जात्रा, हिबाट हिले जात्रा, कुमारीबाट कुमारी जात्रा भनेर चाहिँ श्रीकृष्णलाई हिले कुमारी चलाउने चाहिँ को हुन् त? गुणकामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनेर चिनिन्छ। यसरी हेर्दा चाहिँ यसको गलत चाहिँ कुन कुन रहेछ त? 1 र 4 चाहिँ गलत रहेछ। त्यसपछि दशौं प्रश्नहरू, सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले वार्षिक कति रकमभन्दा बढी खरिद गर्दा खरिद गुरु योजना तयार गर्नुपर्दछ भनेर रहेको छ। यो सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 अनुसार चाहिँ वार्षिक 10 करोडभन्दा माथिको चाहिँ रकम खरिद गर्नु पर्यो भने चाहिँ यो खरिद गुरु योजना चाहिँ तयार गर्नुपर्दो रहेछ, जसलाई चाहिँ प्रोक्युरमेन्ट मास्टर प्लान पनि भनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ है त। त्यसै 11 प्रश्न हेरौँ, कार्यालय सहायकको काम देखाएका मध्ये कुन होइन भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसमध्ये चाहिँ कार्यालय सहायकको काम चाहिँ कार्यालयको समग्र सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने चाहिँ होइन है त, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस पछाडि 12 प्रश्न हेरौँ, समूह क र समूह ख बीच चाहिँ जोडा मिलाई सही कोड छनौट गर्नुहोस् भनेर विभिन्न चारवटा अप्सन दिएका छन्। यसमा के रहेको छ त? राजा ज्ञानेन्द्रद्वारा प्रतिनिधि सभाको विघटन यो चाहिँ कहिले गरेका थिए भन्दाखेरि चाहिँ 2059 साल जेठ 8 गते गरेका थिए। त्यस पछाडि अर्को रहेको छ विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भनेर रहेको छ। यो चाहिँ 2063 सालको मङ्सिर 5 गते भएको थियो। त्यस पछाडि पहिलो संविधान सभाको निर्वाचन सम्पन्न कहिले भएको थियो भन्दाखेरि चाहिँ 2064 सालको चैत्र 28 गते यो चाहिँ भएको थियो है त। त्यसपछि संविधान सभाद्वारा नेपाललाई गणतन्त्र राज्यको घोषणा भने चाहिँ 2065 सालको जेठ 15 गते त्यहाँबाट चाहिँ सङ्घीय यो गणतन्त्र राज्य चाहिँ घोषणा भएको थियो है त, राजतन्त्र अन्त्य हुँदै। जसको उत्तर चाहिँ के हुन्छ त? ए हुन्छ। त्यस पछाडि 13 प्रश्न हेरौँ, कार्यालयमा पेश गरेको कुनै निवेदन दर्ता गर्न मिल्दैन भने फिर्ता गरिने प्रक्रियालाई के भनिन्छ भनेर रहेको छ। यो चाहिँ यसलाई चाहिँ दरपीठ भनिन्छ। त्यस पछाडि 14 प्रश्न हेरौँ, हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको हो भनेर रहेको छ। यो चाहिँ ग्रन्थकोट शैलीमा चाहिँ निर्माण गरिएको छ। मन्दिर सुरुमा यो प्रताप मल्लको पालामा चाहिँ ग्रन्थकोट शैलीमा निर्माण भएको थियो, जुन चाहिँ विक्रम सम्वत 1990 को भूकम्पले चाहिँ क्षति पुर्याएपछि जुद्ध शमशेरको पालामा चाहिँ गुम्बज शैलीमा पुनर्निर्माण भयो र 2072 सालको भूकम्पले पुनः क्षति पुर्याएपछि चाहिँ यो निर्माणकै ग्रन्थकूट शैलीमा चाहिँ पुनर्निर्माण गरिएको छ। ग्रन्थकूट शैलीलाई चाहिँ शिखर शैली पनि भन्ने गरिन्छ है त। त्यस्तै 15 प्रश्न हेरौँ, तलका मध्ये लोकसेवा आयोगको कार्य सम्पादन सिद्धान्त कुन हो भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्, जसमा चाहिँ योग्यताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, परिचय शून्यताको सिद्धान्त। यसको सही उत्तर चाहिँ माथिका सबै हुन्छ है त। त्यसै 16 प्रश्न हेरौँ, सन् 2025मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री तलका मध्ये को को हुन् भनेर रहेको छ। सन् 2025 को अर्थशास्त्रतर्फ नोबेल पुरस्कार पाउने अर्थशास्त्रीहरू चाहिँ जोएल मोकिर र फिलिप एगियन र पिटर होबिट चाहिँ हुन्, जुन चाहिँ अप्सन बीमा रहेको छ है त। त्यस पछाडि 17 प्रश्न हेरौँ, सार्वजनिक निकायबाट नागरिकलाई सार्वजनिक सेवा प्रवाह गर्दा कस्तो अवस्थामा नागरिकलाई लास्ट इन फर्स्ट आउट LIFO को प्रयोग गर्नुपर्दछ भनेर रहेको छ। यो चाहिँ मुख्य गरेर सेवा प्रवाहमा चाहिँ यो LIFO को चाहिँ प्रयोग गरिरहनु पर्दैन। यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। सार्वजनिक सेवा प्रवाह सधैँ समानता र न्यायमा चाहिँ आधारित हुनुपर्दछ।
सेवा प्रवाहमा चाहिँ पहिलो आउनेलाई पहिलो सेवा, फर्स्ट इन फर्स्ट आउट वा ज्येष्ठ नागरिक अशक्तलाई चाहिँ प्राथमिकता दिने नियम चाहिँ हुन्छ। पछि आउनेलाई पहिलो सेवा दिने अर्थात् लास्ट इन फर्स्ट आउट प्रणाली सेवा चाहिँ प्रवाहमा चाहिँ पूर्णतः निषेध गरिएको छ है त। त्यही भएर चाहिँ यो चाहिँ गरिने हुँदैन। त्यसपछि 18औं प्रश्न रहेको छ, बृहत्तर लुम्बिनी गुरु योजनाको नसमेटेको ठाउँ तलका मध्ये कुन हो भनेर रहेको छ। यसमा नसमेटेको ठाउँ चाहिँ चन्द्रौटा हो। बृहत्तर लुम्बिनी क्षेत्र ग्रेटर लुम्बिनी एरियाको अवधारणा चाहिँ अन्तर्गत गौतम बुद्धको जीवनसँग जोडिएको सबैभन्दा विभिन्न ऐतिहासिक र पुरातात्विक स्थलहरू चाहिँ समेटेर चाहिँ एकीकृत विकास योजना चाहिँ बनाइएको छ, जसमा चाहिँ मुख्य समेटिएका तीन एसिया ऐतिहासिक क्षेत्रमा चाहिँ देवदह रूपन्देही जुन चाहिँ बुद्धको मावली र रानी मायादेवीको चाहिँ माइती देश पनि हो। त्यस पछाडि अर्को रहेको छ रामग्राम नवलपरासी जुन चाहिँ बुद्धको अष्टधातु अस्तु समाश्रित गरिएको ऐतिहासिक स्तूपा र क्षेत्र पनि हो। त्यस पछाडि अर्को रहेको छ कपिलवस्तुको तिलौराको, जसमा चाहिँ राजा शुद्धोधनले प्राचीन दरबार र सिद्धार्थ गौतमले चाहिँ 29 वर्ष बिताएको चाहिँ ठाउँ हो। त्यसरी चाहिँ यिनलाई समेटेर चाहिँ बनाइएको छ है त। त्यस पछाडि 19औं प्रश्न रहेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन नियम 2064 अनुसार सार्वजनिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू के के हुन् भनेर रहेको छ। यसमा अप्सनहरू रहेका छन्, सेवा प्रदान गर्ने लाग्ने समयावधि, कार्यालयले दिने सेवा र त्यसको प्रकृति, क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू, र अर्को रहेको छ माथिका सबै। यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ वडापत्रमा उल्लेख भएको हुनुपर्छ है त। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। त्यस पछाडि 20औं प्रश्न रहेको छ, आसियनमा +3, एसियन +3 भन्नाले कुन राष्ट्रलाई बुझाउँछ भनेर रहेको छ। यो आसियनमा +3 भन्नाले चाहिँ चीन, जापान र दक्षिण कोरियालाई जनाउँछ। सन् 1997मा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन एसियन र पूर्वी एसियाका तीन प्रमुख आर्थिक केन्द्रहरू चीन, जापान र दक्षिण कोरिया बीच आर्थिक, राजनीतिक, सामाजिक सहयोग वृद्धि गर्न स्थापित मञ्चलाई चाहिँ आसियन +3 चाहिँ भनिन्छ है त। त्यस पछाडि 21औं प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 को सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस् भनेर विभिन्न चारवटा भनाइदिएको छ, जसमा चाहिँ राष्ट्रिय कुल राष्ट्र जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश बागमती हो भनेर रहेको छ। यो ठिक छ, जसले चाहिँ 36.7% चाहिँ योगदान पुर्याएको छ। त्यसपछि अर्को रहेको छ, राष्ट्रिय कुल राष्ट्र उत्पादन जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्र कृषि क्षेत्र हो भनेर रहेको छ। यो चाहिँ गलत हो। कृषि क्षेत्रले चाहिँ जम्मा 20.46% मात्रै योगदान पुर्याएको छ। यसमा सेवा क्षेत्रले चाहिँ सबैभन्दा बढी जुन चाहिँ 61.8% रहेको छ है त। त्यस पछाडि तेस्रो रहेको छ, नेपाली प्रति व्यक्ति कुल राष्ट्रिय आय PCI भने चाहिँ 1513 अमेरिकी डलर भन्ने छ, पुगेको छ भनेर चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ गलत रहेको छ। PCI चाहिँ 1535 पुगेको छ। राष्ट्रिय आयमा चाहिँ त्यति, प्रति व्यक्ति आयमा चाहिँ जुन हुन्छ त्यसमा चाहिँ 1513 पुगेको छ है त। पर क्यापिटा जिडिपीमा चाहिँ कुल राष्ट्र उत्पादनमा चाहिँ 1513, यो कुल राष्ट्रिय आयमा चाहिँ 1535 चाहिँ है त। त्यही भएर यो पनि गलत छ, 2 र 3 गलत भयो। त्यस पछाडि यो सही छ। 4 चाहिँ नेपालमा निरपेक्ष गरिबी चाहिँ 20.27% रहेको छ, यो सही छ भनेपछि यसको 1 र 4 सही, 2 र 3 गलत, अप्सन डी हुन्छ है त। त्यस पछाडि 22औं प्रश्न हेरौँ, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्ने आधार के हो भनेर रहेको छ। यो चाहिँ खर्चको आवश्यकता र राजस्वको क्षमता चाहिँ यसको मुख्य आधार हो है त। त्यसपछि 23औं प्रश्न हेरौँ, संयुक्त राष्ट्रसङ्घ र यसका अङ्गको कामको सम्बन्धमा तलका मध्ये भनाइ कुन बेठिक छ भनेर रहेको छ। यसका विभिन्न चारवटा अप्सन दिएका छ। अब यसमध्ये चाहिँ सबै सदस्य राष्ट्रहरूको प्रतिनिधित्व रहने महासभाले युएनओको बजेट पारित गर्नेछ, यो ठिक छ। युएनओको बडापत्रको सिद्धान्त सदस्यहरूको बारम्बार उल्लङ्घन गरेमा सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा निलम्बन गरिनेछ, यो पनि ठिक छ। त्यस पछाडि सीमा रहेको छ, जिम्मा जवानी परिषदको काम दोस्रो विश्वयुद्धपछि औपनिवेशिक देशहरूलाई राजनीतिक अधिकार दिँदै आत्मनिर्भर वा स्वतन्त्र बनाउनु थियो, यो पनि ठिक छ। यो चाहिँ जिम्मा जमानी परिषद अर्थात् ट्रस्टी काउन्सिल भनेको चाहिँ अहिलेसम्मको पूर्ण पाएको अङ्ग हो, जसले चाहिँ 1994मा पलाउको नोभेम्बरमा चाहिँ पलाउ भन्ने राष्ट्रलाई चाहिँ स्वतन्त्र बनाएपछि चाहिँ यसले चाहिँ पूर्ण रूपमा आफ्नो काम कार्य सकेको, त्यही भएर चाहिँ यो अहिले निष्क्रिय अवस्थामा पनि छ है त। त्यस पछाडि डीमा रहेको छ दुई देशबीचको राजनीतिक विवाद समाधान गर्ने जिम्मेवार अङ्ग चाहिँ सुरक्षा परिषद हो भनेर रहेको छ। यो चाहिँ होइन, यसको मुख्य अङ्ग चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो है त। त्यही भएर यसको गलत चाहिँ अप्सन डी हुन्छ। त्यसै 24औं प्रश्न हेरौँ, निजी क्षेत्रबाट निर्माण भई हाल सञ्चालनमा आएको नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भनेर रहेको छ। यसले चाहिँ यसको उत्पादन क्षमता चाहिँ 86 मेगावाट हो। यो चाहिँ निजी क्षेत्रबाट उत्पादन गर्ने जलविद्युत उत्पादन गर्ने सबैभन्दा ठुलो जलविद्युत आयोजना हो त, ठुलो क्षमताको। त्यसपछि 25औं प्रश्न हेरौँ, बालक मताधिकार बमोजिम 18 वर्ष पुरा उमेर पुरा भएका नेपाली नागरिकले मतदानमा सहभागी हुन पाउने व्यवस्था गर्ने नेपालको पहिलो संविधान कुन हो भनेर रहेको छ। यो चाहिँ नेपालको अन्तरिम संविधान 2063ले चाहिँ यो कुरा चाहिँ उल्लेख गरेको थियो है त। त्यस पछाडि 26औं प्रश्न हेरौँ, तलका कथनहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न दिएको छ। यसमा चाहिँ अप्सनहरू चाहिँ फेरि यहाँ डिफ्रेन्ट तरिकाले कुनै एक मात्र कथन मिलेको छैन, कुनै दुईवटा मात्रै मिलेको छैन, यो मिलेको छ भनेर नि भनेको छैन है त। यसले चाहिँ अब यसको हेरौँ, दिदीबहिनी भनेर चिनिने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र विश्व ब्याङ्कको सदस्यता नेपालले 1961 सेप्टेम्बर 6 मा प्राप्त गरेको थियो भनेर रहेको छ। यो एकदम ठिक छ। त्यस पछाडि अर्को रहेको छ, आइएमएफले सन् 1969देखि एसडिआर जारी गर्दै आएको छ भनेर रहेको छ। यो पनि ठिक छ। त्यसपछि तेस्रो हेरौँ, एसडिआर भित्र पर्ने पाँचवटा मुद्राहरूमध्ये स्विस फ्रान्स पनि पर्दछ भनेर रहेको छ। यो चाहिँ गलत छ, किनभने यो एसडिआर भित्र पर्ने जम्मा पाँचवटा मुद्राहरूमा चाहिँ युएस डलर, युरो, चिनिया युएन, अनि त्यसपछि जापानिज एन र पाउन्ड स्टर्लिङ गरेर चाहिँ जम्मा पाँचवटा पर्दछन्। यसमा चाहिँ यो स्विस फ्रान्स चाहिँ पर्दैन है त, त्यही भएर चाहिँ यसको यो गलत छ। त्यसपछि चौथो हेरौँ, पेपर गोल्डका उपनामले समेत चिनिने एसडिआरको पुरा रूप स्पेसिफिक ड्रोइङ राइट्स हो भनेर रहेको छ। यो चाहिँ गलत हो, यो चाहिँ स्पेसियल ड्रोइङ राइट हो। त्यही भएर यसको दुईटा 3 र 4 गलत भयो, 1 र 2 सही हो होइन, कुनै दुईवटा कथन मात्र मिलेको छैन भनेर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ है त। त्यस पछाडि 27 प्रश्न हेरौँ, सार्वजनिक संस्थानले आफ्नो आम्दानी र खर्चको वार्षिक अनुमान विवरण बजेट प्रत्येक वर्ष कहिलेसम्म स्वीकृत गराएर लागू गर्नुपर्छ भनेर रहेको छ। यो चाहिँ प्रत्येक वर्षको असार मसान्तभित्र। त्यसपछि 28औं प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध डिप्लोमेटिक रिलेसन कायम भएको अन्तिम आसियन मुलुक कुन हो भनेर रहेको छ। यो चाहिँ पूर्वी टिमोर अर्थात् टिमोर लिस्टे हुन्, जुन चाहिँ अहिले आसियनको 11औं मुलुक पनि हो सदस्य राष्ट्रमा चाहिँ। नेपालसँग आसियनको पहिलो मुलुक भनेको चाहिँ थाइल्यान्ड हो, जुनसँग चाहिँ 1959 नोभेम्बर 30 मा भएको थियो। त्यस पछाडि सबैभन्दा अन्तिममा चाहिँ यो दौत्य सम्बन्ध पूर्वी टिमोरसँग चाहिँ सन् 2022 को फेब्रुअरी 11 मा अर्थात् यो नेपाली डेटमा चाहिँ 2078 को माघ 28 मा चाहिँ भएको थियो। त्यसपछि 29औं प्रश्न हेरौँ, बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को अप्रिल 4 मा चाहिँ ब्याङ्कक थाइल्यान्डमा चाहिँ आयोजना भएको थियो। यसमा चाहिँ नेपाल तर्फबाट चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सहभागी भएका थिए। त्यस पछाडि 30औं प्रश्न हेरौँ, समूह क क्षेत्रीय केन्द्र र समूह ख केन्द्र रहने स्थान बीच चाहिँ जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। अब यसको हेरौँ, सार्क इनर्जी केन्द्र चाहिँ कहाँ छ भन्दाखेरिमा चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। त्यसपछि बिमस्टेकको इनर्जी केन्द्र चाहिँ कहाँ रहेको छ भन्दाखेरिमा चाहिँ यो चाहिँ बेङ्गलुरु भारतमा रहेको छ। त्यस्तै सार्क मध्यस्थता परिषद सार्कको चाहिँ कहाँ रहेको छ भन्दाखेरिमा चाहिँ यो पनि इस्लामाबाद पाकिस्तानमै रहेको छ। यो सार्क इनर्जी केन्द्र र सार्कको जुन यो इस्लामाबाद पाकिस्तानमा यो दुईटाको चाहिँ एउटैको 4 भयो, 1को र 3को 4 छ है त। त्यस पछाडि अर्को हेरौँ, बिमस्टेक मौसम तथा जलवायु केन्द्र भनेर चाहिँ यो चाहिँ कहाँ रहेको छ भन्दाखेरिमा चाहिँ नोइडा भारतमा रहेको छ है त। यसरी हेर्दाखेरि चाहिँ 1को 4, 2को 5, 3को 4 र 4को चाहिँ 2 रहेको छ है त। त्यस पछाडि 31औं प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 का अनुसार 2082 फागुन मसान्तसम्म नेपालको कुल ग्रास्थ जिडिपीको अनुपातमा कति प्रतिशत विप्रेषण चाहिँ अप्रवाह चाहिँ भएको छ भनेर रहेको छ। यो चाहिँ जम्मा 21.94%। 2082 फागुन मसान्तसम्म चाहिँ कुल 14 खर्ब 49 अर्ब 70 करोड गत वर्षको तुलनामा चाहिँ 37.7%ले वृद्धि भएको। त्यस्तै कुल ग्रास्य उत्पादन जिडिपीको तुलनामा चाहिँ विप्रेषण चाहिँ अप्रवाह चाहिँ 21.94% हुन आउँछ। त्यस पछाडि 32औं प्रश्न हेरौँ। कानुनको अज्ञानता क्षम्य हुँदैन, ignorance of law is no excuse भन्ने प्रसिद्ध कानुनी सिद्धान्त तलका मध्ये कुन अर्थसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो चाहिँ कानुन सर्वमान्य र बाध्यात्मक हुन्छ भन्ने कुरासँग चाहिँ यसको चाहिँ मेल खान्छ है त। त्यस पछाडि 33औं प्रश्न हेरौँ। तलका कथनहरू अध्ययन गर्नुहोस् भनेर चाहिँ विभिन्न दुईवटा कथन दिएका छन्। यसमा रहेको छ नेपालले सन् 2030 नोभेम्बर 24 भित्र अधिकतम विकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति हुने लक्ष्य लिएको छ भनेर रहेको छ। यो चाहिँ ठिक रहेको छ। त्यस पछाडि दोस्रोमा रहेको छ नेपालको वित्तीय कारबाही कार्यदल FATF ले सन् 2025 फेब्रुअरी 21 मा ग्रे लिस्ट बढी निगरानीमा रहेको मुलुकको सूचीमा राखेको हो भनेर रहेको छ। यो पनि ठिक छ। भनेपछि यसको चाहिँ कथन 1 र 2 दुवै सही हुन्छ, जुन चाहिँ अप्सन डी रहेको छ। त्यसपछि चौतिसौँ प्रश्न हेरौँ। विश्वविख्यात पर्वतराही निर्मल पूर्जा मगर निम्स दाईको कुन हिमाल आरोहणको क्रममा चाहिँ हिमफोरियममा परी चाहिँ निधनको हो भनेर रहेको छ। उनको निधन चाहिँ यो पाकिस्तानमा अवस्थित 847 मिटरको चाहिँ अग्लो यो ब्रोड पिकमा चाहिँ आरोहण गर्दाखेरि चाहिँ उनको मृत्यु भएको हो। पछाडि उनको मृत्यु भने चाहिँ सन् 2026 को जुलाई 30 मा, यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो 83 सालको साउन 15 गते भएको है त। त्यस पछाडि 35औं प्रश्न हेरौँ। क र ख बीच जोडा मिलाउनु, उपयुक्त जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न भिटामिन दिएको छ र त्यसको केमिकल नेम पनि दिएको छ है त। अब यसमा भिटामिन ए को केमिकल नेम के हुन्छ भन्दा चाहिँ रेटिनोल हुन्छ। त्यस पछाडि बी, भिटामिन B1 को के हुन्छ त थेमिन हुन्छ। त्यस पछाडि भिटामिन सी को के हुन्छ भन्दाखेरिमा चाहिँ एस्कोर्बिक एसिड हुन्छ। त्यस पछाडि भिटामिन डी को के हुन्छ त क्याल्सिफेरोल हुन्छ है त। यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर कुन हुन्छ त अप्सन डी हुन्छ। त्यसपछि 36औं प्रश्न हेरौँ। 36औं प्रश्नमा के दिएको छ भन्दाखेरिमा तल दिएको कुन जोडा गलत रहेको छ विकल्पबाट छनौट गर्नुहोस् भनेर चाहिँ दिएको छ। फेसबुक मार्क जुकरबर्गले चाहिँ सुरु गरेका हुन्, अर्थात् उनी हुन् यसका संस्थापक, यो पनि ठिक छ। त्यस पछाडि अर्को हेरौँ टिकटक जो चाहिँ बाइट डान्सबाट चाहिँ सुरु गरिएको हो, यो पनि ठिक छ। त्यस पछाडि अर्को रहेको छ एक्स अर ट्विटर, अहिले हाल चाहिँ यसलाई एक्स भनेर चिनिन्छ, पहिले चाहिँ ट्विटर भनेर पनि चिनिन्थ्यो। यो चाहिँ ल्यारी पेजको विकास चाहिँ ज्याक सेरीले चाहिँ गरेका हुन्, यो ल्यारी पेजले चाहिँ होइन, त्यही भएर चाहिँ यसको चाहिँ अप्सन 3 चाहिँ गलत छ, डी चाहिँ गलत। त्यस पछाडि अर्को रहेको छ 37औं प्रश्न, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार सबैभन्दा बढी घाटा बेहोर्ने 5 सार्वजनिक संस्थानको क्रम कुन सही छ भनेर रहेको छ। यो अनुसार चाहिँ सबैभन्दा बढी घाटा बेहोर्ने चाहिँ नेपाल वायु सेवा निगम हो, त्यस पछाडि नेपाल खानेपानी संस्थान, त्यस पछाडि नेपाल दुग्ध विकास संस्थान, त्यस पछाडि हेटौँडा सिमेन्ट, त्यस पछाडि उदयपुर सिमेन्ट उद्योग हो, जुन चाहिँ अप्सन एमा रहेको छ है त। यसरी गर्दाखेरि चाहिँ सम्झिने सूत्र चाहिँ वायु, पानी र दुधबाट बनेको सिमेन्ट हेटौँडाले कुट्दा कुट्दा सूर्य उदाएछ भनेर चाहिँ उदाएछबाट चाहिँ उदयपुरतिर जान सकियो है त। यसरी पनि सम्झिन सकिन्छ। त्यस पछाडि 38औं प्रश्न हेरौँ। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो भनेर रहेको छ। नेपाल ब्याङ्क लिमिटेडको स्थापना चाहिँ 1994 सालको कार्तिक 30 गते चाहिँ स्थापना भएको हो। यो चाहिँ नेपालकै पहिलो ब्याङ्क पनि हो है त।
त्यस पछाडि 39औं प्रश्न रहेको छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ भनेर रहेको छ। यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक भनेर चाहिँ धारा जुन चाहिँ 16 रहेको छ त्यसमा चाहिँ उल्लेख गरिएको छ है त। त्यस पछाडि 40औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूमा वार्षिक स्थिति समीक्षा 2083 अनुसार सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको छ भनेर रहेको छ। सार्वजनिक संस्थानको कुल सम्पत्ति चाहिँ 32 खर्ब 6 अर्ब 91 करोड रुपियाँ चाहिँ रहेको छ है त। त्यस पछाडि अर्को प्रश्न हेरौँ, 41औं प्रश्न, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। यसमा के दिएको छ भने चाहिँ 800को 40%को 20% कति हुन्छ निकाल्नुहोस् भनेर दिएको छ। के भनौँ त, 800को 40%को 20% कति हुन्छ भनेर निकाल्न भनेर सोध्यो। अब यो निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरिमा केही नगर्ने, यो को को ठाउँमा मल्टिप्लाई गरिदिने सकियो अनि सल्भ गर्ने। 800 इन्टु 40% इन्टु 20%। प्रतिशतलाई हामीले हटाउनु पर्यो, प्रतिशतलाई हटाउनलाई के गर्नु पर्यो, 100ले भाग गर्नु पर्यो। 800 इन्टु 40का मुनि 100, यसको प्रतिशत हटाउन 20का मुनि 100, यो दुईटा जिरो काटिदिउँ, यो जिरो पनि काटिदिउँ योसँग, यो जिरो पनि योसँग काटिदिउँ। अब बाँकी के रह्यो, 8 इन्टु 4 इन्टु 2 बाँकी रह्यो। 8 चौको 32, 32 दुना कति हुन्छ त 64। भनेपछि यसको उत्तर चाहिँ कति आउने रहेछ त, 64 आउने रहेछ। मेन कुरो चाहिँ यो कसरी गर्ने भन्ने चाहिँ यति कुरा थाहा भएपछि त सल्भ गर्न सकिहाल्यो है त। त्यस पछाडि 42औं प्रश्न हेरौँ। यसमा के दिएको छ भन्दाखेरिमा कुनै वस्तु 178मा बेच्दा 11% घाटा हुन्छ भने 11% नाफा कमाउन उक्त वस्तुको विक्रय मूल्य अर्थात् एसपी चाहिँ कति हुनुपर्छ भनेर सोध्यो। अब यसमा के दियो भन्दाखेरिमा कुनै वस्तु चाहिँ जतिमा बेचेको छ अरे 178मा बेचेको छ, यो बेच्दा के भयो अरे 11% घाटा आउनु भयो अरे। 11% घाटा आउनु भनेको एक्चुअल किनेको पैसा भनेको त 100% हो। 100%मा 11% घाटा भन्नु नै कति हो त, यो यति हो। भन्नुको मतलब 100 माइनस 11 गर्दा कति हुन्छ, 89 हुन्छ, 89 हो। यो 89% भन्नु नै कति हो त, 178% आरएस हो, यति पैसा हो। यो कसरी भन्दाखेरि उसले 11% घाटामा बेच्यो नि त, 11% घाटामा बेच्दाखेरि चाहिँ उसले बेचेको मूल्य चाहिँ कति हो त, 178 हो। भन्नुको मतलब 11% घाटा भनेको 100बाट 11% माइनस गर्नु पऱ्यो, त्यो गर्दाखेरि 89% आउँछ। त्यो भन्नु नै कति हो त, 178 हो। अब हामीलाई के सोधेको छ, 11% नाफा कमाउनलाई कुनै पनि वस्तुलाई चाहिँ 100मा बेचेको छ, अब त्यसलाई 11% नाफा कमाउनु भन्नुको मतलब 100 प्लस 11 भनेपछि 111% भनेको चाहिँ कति हो, हो यो चाहिँ हामीलाई निकाल्नुपर्ने छ। अब सबैभन्दा सुरुमा 1%को निकालौँ। 1% निकाल्नलाई के हुन्छ, घटी पर्सेन्ट निकाल्नलाई भागा गर्नुपर्छ, भागा 89। अब हामीलाई चाहिएको कति, 111%। 111% निकाल्नलाई 1%को भनेपछि एकभन्दा बढी निकाल्नलाई चाहिँ इन्टु गर्नु पर्यो 111%। अब यसलाई भाग गरौँ, यसलाई काटकुट गर्दाखेरि कति आउँछ त, अब 89ले चाहिँ दुईचोटि जान्छ, 9 दुना 18, 18 भनेपछि 89ले दुईचोटि जान्छ भनेपछि 2 इन्टु 111 भनेको यहाँ पर्सेन्ट र पर्सेन्ट थियो, यो पनि काटिहाल्यो। 2 इन्टु भनेपछि कति हुने रहेछ, 2 2 2 चाहिँ यसको एन्सर हुने रहेछ है त। भनेपछि उसलाई त्यति नाफा हुनलाई चाहिँ 222 रुपियाँमा चाहिँ बेच्नुपर्ने रहेछ। यसमा के दिएको छ भन्दाखेरिमा कुनै सामान बेच्दाखेरि 11% घाटा हुँदाखेरि चाहिँ 178मा बेच्छ भन्नुको मतलब 89% भन्नु नै के हो त, 178 रुपियाँ हो। अब हामीलाई चाहिँ 11% नाफा बेच्नु भन्नुको मतलब 111%को चाहिँ निकाल्नुपर्ने हो क्या। यो ट्रिक लाएर चाहिँ गर्न सक्नुहुनेछ है त। अब यसैलाई जेनेरल सल्भ सुरुमा यो माथिको कन्डिसनबाट क्रय मूल्य अर्थात् एसपी निकाल्न सक्नुहुन्छ, त्यो एसपी लगेर चाहिँ यता लगेर चाहिँ नाफा पर्सेन्टमा अर्थात् हो त्यहाँबाट चाहिँ एसपी निकाल्न पनि सक्नुहुनेछ। त्यो चाहिँ अलि लामो हुन्छ, यो चाहिँ मैले सर्टकट वे चाहिँ गरेको है त, त्यसरी नै गर्न सक्नुहुनेछ। त्यस पछाडि अर्को प्रश्न रहेको छ 43औं प्रश्न, वार्षिक चक्रिय ब्याजदर कम्पाउन्ड इन्ट्रेस्ट अनुसार कुनै धन 2 वर्षमा रु 2420 र 3 वर्षमा रु यति हुन्छ भने ब्याजदर प्रतिशत कति हो भनेर चाहिँ हामीलाई चाहिँ सोधेको छ।
अब यसमा के दिएको छ भने त चक्रीय ब्याजदर। चक्रीय ब्याजदर भनेको चाहिँ के हो त भन्दाखेरिमा ब्याजको नि ब्याज पाक्ने प्रणाली हो। साधारण ब्याजमा चाहिँ मूलधनको मात्रै ब्याज पाक्छ, तर यो चक्रीय ब्याजमा के हुन्छ भन्दाखेरिमा मूलधनको त ब्याज छँदैछ, त्यो बाहेक ब्याजको पनि ब्याज पाक्छ क्या हो। यसरी त्यही भएर चाहिँ यसरी गर्नु पर्यो। अब यसमा कसरी गर्न सकिन्छ भन्दाखेरिमा यहाँ चाहिँ लगातार दोस्रो र तेस्रो वर्षको दिएको छ नि त हामीलाई। दोस्रो वर्षको सिआई चाहिँ कति छ त? 24.20 छ। तेस्रो वर्ष चक्रीय ब्याज दर ब्याज कति छ त? 26.62 छ। अब यसरी हेर्दा जम्मा एक वर्षको ब्याज चाहिँ कति हुन्छ त? यो दुईटा माइनस गर्यो भने त आउँछ नि त, थर्ड माइनस सेकेन्ड गर्यो भने आउँछ। 26.62 माइनस 24.20, यसरी गर्दाखेरि कति आयो त? 242 आयो। हो, 242 को चाहिँ यो चाहिँ अघिल्लो वर्ष, जुन यो अघिल्लो वर्ष भन्दाखेरि पछिल्लो वर्षमा रहेको ब्याजदर हो। सुरुमा चाहिँ यो दुई भनेको पहिलो वर्षमा यति थियो, दोस्रो वर्षमा मात्रै उसको ब्याज जम्मा भएको कति हो त? 242 हो। अब यो भनेको चाहिँ यो अघिल्लो वर्षको कति प्रतिशत हो त? त्यही नै त हो नि यसको ब्याजदर। भनेको अघिल्लो वर्षको पैसामा चाहिँ यति कमाइ भयो, दोस्रो पछिल्लो वर्षमा चाहिँ अब आउने वर्षको लागि चाहिँ भन्नुको मतलब यसको ब्याजदर पनि त यही त हो नि। भन्नुको मतलब त्यही पैसालाई केले भाग गर्नु पर्यो? यो अघिल्लो वर्षकोले भाग गरेर इन्टु 100% गर्यो भने त्यसको त ब्याजदर त्यति नै आइहाल्यो। 2420 इन्टु 100%। अब यसरी गर्दाखेरि चाहिँ कति हुन्छ त? यसले यहाँ 10 चोटि जान्छ, यो एकचोटि गयो भनेपछि यसको प्रतिशत कति हुने रहेछ? 10%। यहाँबाट हामी के निकाल्न सक्यौँ भन्दाखेरिमा दुईटाको वार्षिक चक्र ब्याज दिएको छ, त्योबाट चाहिँ एक वर्षमा कति ब्याज पाएको त्यो निकाल्ने हो। त्यो पाकेको ब्याजलाई चाहिँ अघिल्लो वर्षकोले चाहिँ भाग गरिदिने बित्तिकै इन्टु 100% गरिदिने बित्तिकै ब्याज दर आइहाल्छ। होइन म यसरी गर्दिनँ भन्नु भने डाइरेक्ट अब कम्पाउन्ड इन्ट्रेस्ट जुन चाहिँ चक्रीय ब्याज सिआईको फर्मुला लाएर 1 प्लस आरका मुनि 100 इन्टु 2को पावर प्लस त्यो पी इन्टु 1 प्लस आरका मुनि 100 इन्टु टाइम गरेर चाहिँ पावर टाइम गरेर चाहिँ त्यो माइनस 1 गरेर चाहिँ त्यो फर्मुला लाएर चाहिँ गर्न सक्नुहुनेछ। त्यसरी अलि लेन्दी हुन्छ, डाइरेक्ट यसरी चाहिँ बुझ्नुभयो भने चाहिँ छिटो हुन्छ है त। त्यसपछि 44औं प्रश्न हेरौँ। दिएको गणितीय अभिव्यक्ति एक्सप्रेसनको मान कति हुन्छ निकाल्नुहोस् भनेर दियो। अब यहाँ अभिव्यक्ति के दिएको छ त? 30 5 इन्टु 5का मुनि 5 माइनस 2 प्लस 3 माइनस 8। अब यो अनुसार चाहिँ हामीले गणितीय रुल लाउनुपर्छ। गणितीय रुलमा चाहिँ कुन सुरुमा लाउने कुन पछि लाउने भन्ने कुरा हुन्छ, जसमा चाहिँ बदमास रुल भन्ने हुन्छ। बी भन्नु है त, यो म अलिअलि लेखिदिन्छु, BODMAS भन्ने हुन्छ। यो बी भनेको चाहिँ ब्राकेट, जस्तै यो ब्राकेट, मझौला ब्राकेट, ठुलो ब्राकेटहरू चाहिँ सुरुमा लाउनु पर्यो। अब ओ भनेको चाहिँ काहीँ अफहरू आएको छ, अफ आएको छ भने यो सुरुमा लाउनु पर्यो। अब डी भनेको चाहिँ के लाउनु पर्यो? भागा गर्नु पर्यो सुरुमा। त्यसपछि एम भनेको मल्टिप्लाई गुणन गर्नु पर्यो, त्यस पछाडि एडिसन जोड गर्नु पर्यो, त्यस पछाडि अर्को आउँछ सब्ट्र्याक्सन माइनस गर्नु पर्यो। भनेको चाहिँ यसको अर्डर चाहिँ कुन सुरुमा गर्ने भन्दाखेरि चाहिँ यो रुल लाउने हो क्या। सुरुको अर्डर अनुसार रुल चाहिँ बर्डमासको BODMAS भन्दाखेरि सुरुदेखि अन्तिमसम्म त्यसरी लाउनु पर्यो। अब यसरी हेर्दाखेरि सबैभन्दा सुरुमा के लाउनु पर्यो? कोष्टकको कुरालाई गर्नु पर्यो, यो सल्भ गर्नु पर्यो। त्यो सल्भ गर्दाखेरि अरू जस्ताको तस्तै लेख्ने, त्यही मात्रै सल्भ गर्ने। 5 माइनस 2 कति हुन्छ? 3 हुन्छ, प्लस 3 माइनस 8 जस्ताको तस्तै। यस पछाडि कुन गर्नु पर्यो? भाग गर्नु पर्यो। भाग गर्दाखेरि कुनले? 30लाई 5ले भाग गर्ने, कति आउँछ? 6 पञ्चे 30, अरू जस्ताको तस्तै। अब यस पछाडि कुन? यो आउँछ 6 त्यहाँ 18 प्लस 3 माइनस 8। यस पछाडि कुन जोड्ने? यो र यो जोड्ने, कति हुन्छ? 21 माइनस 8 हुन्छ। 21 माइनस 8 गर्दा कति हुन्छ त? 13 यसको एन्सर हुन्छ है त। यसरी चाहिँ गर्न सक्छु। मेन भनेको कुन पछाडि कुन गर्ने भन्ने चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यस पछाडि 45औं प्रश्न हेरौँ।
3000को 2 मुनि 3को आधाको 1 मुनि 4को 1 मुनि 5 कति हुन्छ भनेर सोध्यो। यसले के भनौँ भन्दाखेरिमा सुरुमा 3000को 2 मुनि 3को आधा भन्नु, फेरि यो आधा भनेको छ है त, यो आधा भनेको के हो त? आधा भन्ने बित्तिकै 1 मुनि 2ले फेरि मल्टिप्लाई गर्नु पर्यो, त्यो आधाको फेरि इन्टु 1 मुनि 4 को फेरि त्यसको इन्टु 1 मुनि 5, यसरी चाहिँ गर्न सकिन्छ। यो एउटा कुरामा चाहिँ झुक्ने भएन, आधा भन्ने बित्तिकै यो एउटा कुरा थपिनु पर्यो, अरू त सबै त्यही नै हो। अब यसरी गर्ने, यो दुई र यो दुई काटियो। अब त्यस पछाडि यहाँ कति हुन्छ त? 5, 6 पञ्चे 30, 600 भयो। अब यो 3ले कतिचोटि जान्छ? 3 दुना 6, 200 चोटि। 4ले 5 चौको 20, 0 भनेपछि यसको कति आउने रहेछ त? यसरी गर्दाखेरि 50 आउने रहेछ है त। यसरी गर्न सक्यो। मेन भनेको त्यसलाई एक्सप्रेसनमा बदल्ने अनि एक्सप्रेसनमा बदल्नेपछि त भइहाल्यो। अर्को प्रश्न हेरौँ। यो चाहिँ मुख्य गरेर सङ्गठित संस्थाकै पाँचौँ तहलाई लक्षित गरेर चाहिँ यसमा चाहिँ इङ्ग्लिसका प्रश्नहरू चाहिँ मैले यो सेटमा चाहिँ इङ्गित गरेको छु, ताकि अरू बेला 50वटा प्रश्न मात्रै हुन्थ्यो भने आज चाहिँ 55वटा प्रश्न एक्स्ट्रा 5वटा पनि थपिएको छ है त। अब सुरुमा हेरौँ, rice and curry dash my favourite food भनेर रहेको छ। अब यसको उत्तर के हुन्छ त? इज हुन्छ कि आर हुन्छ कि वेयर हुन्छ कि ह्याभ हुन्छ? Rice and curry is my favourite food हुन्छ है त। त्यसपछि 48औँ प्रश्न रहेको छ, if he had studied hard comma he dash the exam भनेर रहेको छ। अब यो चाहिँ यो कन्डिसनल्स अर्थात् प्यासिभ एक्टिभ भोइस प्यासिभ खालको प्रश्न भइहाल्यो। कन्डिसनल सेन्टेन्सको तेस्रो नियम टाइप 3 अन्तर्गत चाहिँ ह्याड प्लस 3 छ भने चाहिँ त्यसको चाहिँ कसरी गरिन्छ भन्दाखेरिमा चाहिँ त्यो क्वेसनलाई चाहिँ वुड have plus V3 लाउनुपर्छ। त्यही भएर चाहिँ he would have अगाडि चाहिँ के छ त? ह्याड प्लस स्टडी छ, जुन चाहिँ ह्याड प्लस V3 आयो। अब यसलाई चाहिँ उता जाँदाखेरि चाहिँ के हुन्छ त? वुड have plus V3 हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ वुड have pass भनेर चाहिँ अप्सन बी हुन्छ है त। त्यसपछि 48औँ प्रश्न हेरौँ, what is the antonym opposite meaning of the word meticulous भनेर चाहिँ रहेको छ। मेटिकुलसको अर्थ भनेको चाहिँ हरेक सानो कुरामा ध्यान दिनु, अर्थात् भेरी केयरफुल, एकदम होसियार, सतर्क भन्ने कुरा बुझाउँछ। त्यही भएर यसको एन्टोनिम चाहिँ विपरीत अर्थ चाहिँ के हुन्छ त? एकदम इनर्जेटिक टाइपको भयो, एकदम केयरफुल हुने भयो। अब यसमा चाहिँ अर्थ चाहिँ के हुन्छ त? अपोजिट चाहिँ केयरलेस हुने भयो, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यसरी 49औँ प्रश्न हेरौँ, यदि हामीले बेलैमा मेहनत गरेको भए अवश्य सफल ड्यास, यस वाक्यको सङ्गति र पक्षका आधारमा कुन क्रियापद उपयुक्त हुन्छ भनेर रहेको छ। अब यो चाहिँ कुनसँग चाहिँ मिल्ने खान्छ, हुने थियौँ चाहिँ यसको सही उत्तर हुन्छ। त्यसपछि 50औँ प्रश्न हेरौँ, भान्सेले भान्सामा खाना पकाएछ, यस वाक्यलाई कर्मवाच्यमा परिवर्तन गरी सही वाक्य छान्नुहोस् भनेर रहेको छ। अब कर्मवाच्यमा गर्ने बित्तिकै भान्सेद्वारा कर्म गरेको चाहिँ देखाउनु पर्यो नि त, त्यही भएर भान्सेद्वारा भान्सामा खाना पकाइएछ भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। अब यो चाहिँ फेरि 51 देखि 55 सम्म चाहिँ चौथो तहलाई चाहिँ मुख्य फोकस गरेर चाहिँ यो सार्वजनिक संस्थानका प्रश्नहरू इन्क्लुड गरिएको छ। र यसको 51 प्रश्न हेरौँ, सार्वजनिक आर्थिक सर्वेक्षण 2082-83 का अनुसार नेपालको अस्तित्वमा रहेका 45वटा सार्वजनिक संस्थानहरूमध्ये बन्द अवस्थामा रहेका दुईवटा सार्वजनिक संस्थानहरू कुन कुन हुन् भनेर रहेको छ। यो बन्द अवस्थामा रहेका दुईवटा सार्वजनिक संस्थान चाहिँ Nepal Orient Magnesite Private Limited र बुटवेल धागो कारखाना लिमिटेड हुन् है त। यो दुईटा चाहिँ बन्द रहेका छन् 45वटा मध्ये, जसमा चाहिँ 27वटा नाफामा, 16वटा घाटामा र दुईवटा चाहिँ बन्द रहेका छन्। त्यसपछि 52 प्रश्न हेरौँ, नेपालमा संस्थान ऐन कहिले ल्याइयो भनेर रहेको छ। नेपालमा संस्थान ऐन चाहिँ विक्रम सम्वत 2021मा ल्याइएको थियो। त्यस पछाडि 53 प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार नेपालमा कतिवटा बिमा कम्पनीहरू रहेका छन् भनेर रहेको छ। यो 82-83 अनुसार चाहिँ हाल नेपालमा चाहिँ 37वटा बिमा कम्पनी रहेका छन्। त्यस्तै 54 प्रश्न रहेको छ, लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एकीकृत कारोबार गरी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडका रूपमा कहिलेदेखि मर्जर हुन थाल्यो, अर्थात् मर्जरको कारोबार गर्न थाल्यो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2080 सालको असार 29 बाट चाहिँ मर्जर भई चाहिँ संयुक्त रूपमा चाहिँ सञ्चालन भएको थियो है त। त्यस पछाडि 55 अर्थात् अन्तिम प्रश्न हेरौँ, नेपालको सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी कर्मचारी सङ्ख्या भएको सार्वजनिक संस्थान कुन हो भनेर रहेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण हो। हस् त, सेट 10 अन्तर्गतका विभिन्न प्रश्न र उत्तरहरू यति नै। यो भिडियोलाई चाहिँ तपाईँहरू जस्तै तयारी गर्नु माझहरूमा चाहिँ एकदमै धेरैभन्दा धेरै सेयर गरेर पुर्याउनु होला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।